हिजो त खतरा एक्टिङ गर्न थालेको छिस्।
हो र?
फेसबुकमा देखेको है तेरो त्यो अनुहारको एक्सप्रेसन, आमामामा त झन् एक्टिङ त कुरै नगरौँ क्या। म त तेरो कसम फ्यानै भयो यार। आमामामा कसले सिकायो यार तँलाई यस्तो खतरा एक्टिङ गर्न?
तैँले मेरो तारिफ गरेर तँलाई धेरै धेरै धन्यवाद यार।
ए साथीभाइमा धन्यवादको कुरा छोड्दैन, बरु तँलाई यस्तो एक्टिङ गर्न चाहिँ कसले सिकायो यार?
मलाई एक्टिङ गरेर टिकटकले सिकायो यार।
टिकटक?
अँ टिकटक।
हन कसको छोरो रहेछ यो टिकटक? यसको त मैले नाम कहिले सुनेको थिइनँ।
मलाई यो टिकटक कसैको छोरो होइन क्या।
अँ त्यसो भने टिकटक अनाथ हो? हन यो टिकटक कहाँ बस्छ?
कस्तो कुरो नबुझेको यार यसले। टिकटक सबैको मन र मस्तिष्कमा बस्छ यार।
के भन्छु, बिचरा टिकटक अनाथ रहेछ, बाउ बिनाको छोरो, यति राम्रो एक्टिङ सिकाउँदो रहेछ। यो पनि टिकटकले नै सिकाएर यस्तो खतरा भएको रहेछ। बिचरा टिकटकको त माया पो लाग्यो यार। अब सबैजनाको मन र मस्तिष्कमा बस्ने भइहाल्यो नि होइन, यति राम्रो एक्टिङ सिकाउँदो रहेछ।
ज्याक, यो टिकटक एउटा एप्स हो क्या।
हँ एप्स हो?
अँ एप्स हो, होइन एउटा एप्स हो क्या।
मान्छे होइन त टिकटक? ए म त मान्छे पो होला भनेर सोचिरहेको थिएँ।
टिकटक भनेको एउटा फेसबुक जस्तै एउटा एप्स हो होइन। त्यहाँ चाहिँ सबले भिडियो बनाउँछ होइन, अनि त्यहीँबाट भिडियो बनिन्छ क्या होइन, त्यसलाई नै टिकटक भन्छ।
अँ म त मान्छे पो होला भनेर, टिकटक मान्छे होला भने कसको छोरा पो होला भनेर सोचिरहेको थिएँ। एप्स पो रहेछ।
क्या
मेरो नाम ज्याक, साला यो टिकटकले मेरो दिमाग गर्यो र्याक साला। अनि यो एप्सले चाहिँ यति राम्रो एक्टिङ कसरी गर्न सिकाउँछ? म त छक्क पर्छु त।
मलाई यो एउटा डाटा र नेटबाट चल्ने एउटा एप्स हो क्या। टिकटकभित्र रमाइलो रमाइलो गीतहरू हुन्छ होइन, फिल्महरूको डायलग हुन्छ, अनि जे जे बोल्नु मन लाग्यो त्यो पनि बोल्न सकिन्छ क्या त्यहाँ चाहिँ।
ए अँ अँ ए आफ्नो मन खुसी नि गर्नु मिल्छ, जे जे बोलेर नि मिल्छ।
अँ मिल्छ मिल्छ, आफूलाई मन परेको मान्छेसँग डुएट पनि गर्न मिल्छ यार।
डुएट?
अँ
होइन यो डुएट भनेको चाहिँ के हो फेरि?
डुएट भनेको जोड्ने क्या। तँलाई म सब कुरो टिकटक खोलेर देखाउँछु नि कति
ल जाउँ त, म त कस्तो जान्नु पो मन लाग्यो।
होइन।
अँ
यो भनेको एउटा एप्स हो होइन।
यो टिकटक एप्स हो?
एप अनि होइन यसलाई खोलेपछि चाहिँ होइन यो गीतहरू होइन यो।
ए अँ अँ आमामामामा खतरा खतरा हुँदो रहेछ ल गीतहरू है। ल पख पख पख, ल यो विनोद प्रधान दाई जस्तै लाग्यो त मलाई त यो।
होला होला।
ल बाहुबली भन्दै ल डोजर उचालेको छ त, यो साँच्ची हो?
खै साँच्चै त हो नि।
ल डोजर बाहुबली, ल पक्कै। ल यो करण दाई होइन? यो करण दाई जस्तै देख्छु त। ल ए नल न।
लड्दै लड्यो।
ल यो ओ मैचा चङ्गुल गुलीपाला भन्दै ल यो प्रियङ्का कार्की छ त। ल प्रियङ्का कार्की यता, करण दाई यता, यो के हो? यो सँगै जस्तै देखिन्छ त यो।
यही हो क्या डुएट भनेको।
ए यता र यता दुईजना, यता उता दुईवटा। ए यही हो डुएट भनेको?
डुएट।
के के हो के के? आमामामा टिकटक त साह्रै रमाइलो पो हुँदो रहेछ यार बुझ्दाखेरि त यार। सुरुमा नबुझ्दा त म त कसको छोरा के हो भन्थेँ, बुझ्दा त साह्रै रमाइलो हुँदो रहेछ। मलाई नि सिकान यार, मलाई टिकटक बनाउनु मन लाग्यो यार।
अरे म सिकाइदिइहाल्छु नि, चिन्ता नगर न यार।
हो मलाई तुरुन्तै सिक्नुपर्ने भयो। यहाँ टिकटकको कमाल गर्नु पऱ्यो नि, टिकटक बनाएर है। एक्लै गर्छु होइन, अनि के कस्तो हुन्छ अब हेरिदिनु ल, मिलेन भने कट भनिदिनु है, म एक्लै गर्छु है। ल जानु त, म गर्छु। फुल होइन काँडा काँडै बाटो हिँडौला। कस्तो भइरहेछ? कस्तो ठिक छ?
ठिक छ ठिक छ।
फेरि एकचोटि गर्छु है। फुल होइन काँडा काँडै बाटो हिँडौला, उमैचा छङ्गुली पिगुली पाला। टिकटक मेरो मन र मस्तिष्कमा पुगिसक्यो, अब म यो टिकटक छाड्न सक्दिनँ। हे फिल्म खेलेर महानायक बने राजेश हमाल, टिकटक बनाएर गर्छु अब म केही कमाल। तपाईँहरू हेर्दै जानुहोस् अब टिकटकको कमाल। मम्मी मलाई 5000 पैसा चाहिएको थियो।
तँलाई किन 5-5 हजार पैसा चाहियो अहिले नै?
कसले 5-5 हजार पैसा मागो? मैले त 5000 मात्रै मागेको, दिनु न खुरुक्क।
तँ हिजो आज निकै बोल्ने भएको छस्, तँलाई कसले सिकायो हिजो आज यस्तो बोल्न? हँ?
टिकटकको कमाल हो मम्मी, टिकटकको कमाल, कसैले सिकाएको होइन, टिकटकको कमाल।
तँ मसँग ठिकठाक मात्रै कुरा गर, टिकटक होइन।
तँलाई किन 5-5 हजार पैसा चाहियो है पाजी?
कपडा किन्नको लागि चाहियो के मम्मी पैसा? दिनु न दिनु, धेरै पाजी साजी नभन्नु न आफ्नो छोरीलाई, दिनु न के मम्मी, दिनु। 5000 त हो नि के मम्मी, मेरो मम्मी।
तँलाई अस्ति भर्खर किनेको होइन कपडा, कहाँबाट ल्याउनु पैसा?
होइन त्यो त पुरानो भइहाल्यो नि मम्मी।
कसरी हुन्छ पुरानो अस्ति किनेको कपडा?
त्यो कपडा लगाएर 10वटा त टिकटक बनाएँ, अनि सबैजनाले टिकटकमा कमेन्ट गर्छ कि मम्मी तेरो त एउटा मात्रै लुगा रहेछ, हा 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 गर्छ। सर्पले वर्षमा एकचोटि मात्रै काजुली फेर्छ भन्थे, हो रहेछ, he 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 गर्छ। अनि पुरानो भएन त्यो कपडा पुरानो भएकोले मेरो हिजो आज टिकटकको भिडियोमा कसैले लाइक पनि गर्दैन र डुएट पनि गर्दैन। अनि मलाई कस्तो रिस उठिसक्यो, मलाई एकदम धेरै तनाव भइरहेछ। त्यसैले मलाई नयाँ लुगा किन्नुको लागि पैसा चाहियो चाहियो।
तँलाई रुखमा पैसा फल्छ र दिनु?
पैसा रुखमा नभए नि दराजमा त छ नि मम्मी, दिनु न मम्मी,
धेरै लेप्चे गर्नु पर्दैन, पर्दैन, छैन पैसा।
दिनु न के मम्मी, प्लिज मम्मी।
बाउले मरि मरि विदेशमा कमाएको पैसा लुगै किनेर सक्नु?
विदेशी बाउले कमाएको पैसा आफ्नो छोरीले नसके के विदेशीको स्वास्नीले मात्रै सक्छ?
के अरे के अरे के अरे, हेर हेर आमासँग बोल्ने तरिका यस्तै हो बोल्ने तरिका तेरो।
टिकटकको कमाल हो मम्मी, टिकटकको कमाल। खुरुक्क पाम 5000 दाम ल्याउनुहोस् त।
काम नसाम दिन न दम।
मेरो नाम ज्याक, आज मलाई मेरै आमाले गर्यो र्याक। तपाईँले यस्तै किचकिच गर्नुहुन्छ भनेर नै मैले पहिले नै 5000 झिकिसकेँ। Bye bye mummy, bye.
ए भगवान्, टिकटकले तँलाई चोर्न पनि सिकाएछ।
ए मम्मी एउटा कुरो,
के कुरा छोरा?
अब घरमा एउटा वाइफाई जोड्नु पर्यो।
बाउले विदेशमा कमाएको पैसा गाई त जोडेछ तँलाई वाइफाई।
अँ वाइफाई सम्झिराख्नुहोस्, वाइफाई। अहिलेलाई चाहिँ बाई बाई।
ओइ कहाँ हिँड्छ?
म त भोजपुरतिर कपडा किन्नु हिँडेको यार।
कहाँ कपडा किन्ने यार? टिकटक बनाउन टिकटक
एकदमै एउटा कपडा लाएर टिकटक बनाएकोले यहाँ कस्तो कस्तो नराम्रो कमेन्ट गर्छ, यसको त एउटा मात्रै लुगा रहेछ, he he he. सर्पले एक वर्षमा एउटा मात्रै काजुली फेर्छ भन्थे, हो रहेछ, हा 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 गर्छ। म त नयाँ लुगा किनेर टिकटक बनाउने यार।
हो र?
अँ अब नेट सेट हावाले सेट बनाइदिइहाल्यो, अब डाटेबाट चलाउँ न त है। ल झिकौँ झिकौँ।
बनाउन
अब शुभ कार्यमा के को ढिलढाल है।
अनि
आमा खै त, ए नयाँ नयाँ है, खुलो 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 खुलो। ल एकछिनमा है।
एकछिन
परान परान संसार यस्तै रहेछ परान।
होइन
अलिक भएन है,
कुन बनाउँछ?
परानमै बनाऊँ न, यो अलिक खतरा चलेको हो नि त। 1 2 3। परान परान संसार यस्तै रहेछ परान। बाहुबली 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 बाहुबली। अब छातीमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्नेमा गर्ने हो होइन? ल खिच होइन, म ढुङ्गामाथि राख्छु है त।
ल ल एकदम ल
राम्ररी खिच है, राम्ररी खिच। ल है त, खिच है, अन गर है, म सुतेँ है।
ल
अन भयो।
भयो ल।
छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्यो। आया हाँस्दिनँ म, आया हाँस्नु, म मर्नु आँटिसकेँ, म हाँस्दिनँ यार।
ओइ हाँस्न हाँस यार, हाँस्न। ल अब चाहिँ राम्रो गर एउटा। ल लास्ट लास्ट ल।
ल है त, छातीमाथि ढुङ्गा राखी
अलि हाँस्न हौ।
म हाँस्नु सक्दिनँ, म मर्नु आँटिसकेँ। यो सेलिब्रेटी बन्ने चक्करले यहाँ सेलरोटी किचेर सेलरोटी हुने बेला भइसक्यो।
अब कथाले मागेपछि हाँस्नु त पऱ्यो नि, हाँस्न।
कथाले मागो भन्दा चाहिँ यो छातीको ढुङ्गा हटा, म मरे, म तिरिके तन्के, म लमतन्ने परे भन्ने गर्छु बरु म।
मर्छस् है।
यो ढुङ्गा निकाल। आया।
ल ल ल ल। आम्मामा कति गर्म हौ।
ओइ ठिक छ, सन्चै छु।
के छ? आराम छ? बिसन्चो त छैनस् नि?
तैँले भात खाइस्,
तैँले पिउन खाइस्?
मासको दाल पनि खाइस्?
यो दुईटा केटाहरू बसेर यहाँ पागल जस्तो के गरेर?
उठ उठ उठ।
यहाँ
पागल जस्तो के गरेर बसेको?
के गरिराखेको छ?
को आयो फेरि यो बिचमा? यहाँ टिकटक बनाएको भाइ, टिकटक बनाएको, टिकटक।
टिकटक बनाउन थाहा छैन
परबाट आएको मान्छेले त तपाईँहरूलाई त बौला भन्छ त, यो टिकटक भनेको चाहिँ के हो?
पागल भने नि बौला भने नि हामी त सेलिब्रेटी बन्नु मन छ कि भाइ।
अनि
टिकटक भनेको के थाहा तिमीहरूलाई? हिजोको डिम्मा आजको चल्ला होला होइन त?
अनि यो टिकटक भनेको चाहिँ के हो नि?
बिस्तारै सिक्छौ। टिकटक भनेको नि भाइ टिक्क आउँछ टक्क सकिन्छ, टिकटक क्या टिकटक।
ए आजसम्म टिकटकले चाहिँ के गरेछ?
हेर टिकटक मलाई सिकाउने गुरु मेरो बोकेडन है। टिकटकले आजसम्म के गरेको छैन भन न भाइ। अब त्यो मन्जिल बस्ने चिन्छौ तिमी?
हजुर
चिन्दैन होला।
कहाँको?
घाममा सुकाइदेऊ भन्ने गीत हेरेको छ भिडियो?
ओहो,
हेरेको छैन,
ल के थाहा भयो, घाममा सुकाइदेऊ भन्ने भिडियो आचल शर्मासँग नाच्ने केटो टिकटकबाटै फेमस भएर त्यो म्युजिक भिडियो खेल्नु पायो। अनि प्रिन्सी र प्रिज्मा भन्ने ट्विन्स गर्ल भन्ने जम्ला केटी चिनेको छ?
चिनेको छैन।
के थाहा नि यसलाई।
त्यो दुईटा केटीहरू पनि यही टिकटकको कारणले गर्दाखेरि भद्रगोल खेल्यो, भद्रगोल खेलेर हाम्रो माया जिन्दाबाद होइन त, हाम्रो माया जिन्दाबाद गर्दै अहिले नेपालको ट्रेन्डिङ नम्बर 1 सेलिब्रेटी भएको छ।
अनि
के थाहा तिमीहरूलाई होइन?
के त हामी पनि त्यस्तै हुन आँटेको छौँ क्या हो।
टिकटक क्या, टिकटक टिकटक सब यो टिकटकको कमाल हो क्या भाइ, यो टिकटकको कमाल।
साँच्चीकै बौलाहरू छ यिनीहरू, यसरी नै सेलिब्रेटी बनिन्छ। इस
यस्ता केटाकेटीले पनि जिस्काउन थाल्यो, पागल भन्न थाल्यो, के थाहा होइन यिनीहरूलाई।
के थाहा
अब तल फलाटे गाउँको गौरी र क्यारिसा भन्ने केटीसँग भेटेर तिनीहरू पनि टिकटक बनाउँदैछ क्या हिजो धमाधम। अब तिनीहरूसँग भेटेर एउटा भिडियो बनाउनु पर्छ है। जाउँ जाउँ।
के बिर्से के बिर्से भनेको त टिकटक चलाउनु पो बिर्सेछु, अब टिकटक चलाउनु पर्यो। ओइ क्यारिसा आऊ टिकटक बनाउनुलाई।
ल म आइहालेँ गौरी। ओइ अब टिकटक बनाउने हो?
अँ अब बनाउनु पर्छ।
ओइ कुन चाहिँमा बनाउने हो?
यो कुरो गोप्य नै राखौला,
ल ल म कसैलाई भन्दिनँ।
यो कुरो गोप्य राखौला भन्ने गीतमा टिकटक बनाउनु भनेको क्या।
ए ल ल, यो कुरा गोप्य नै राखौँला।
यो कुरो गोप्य नै राखौला। ओ यो भिडियो ठिक हुन्छ जस्तो छ, खिच्देऊ त तिमी। म ढले, म पुक्लुक्कै ढले, म लमतन्नै परे, मेरो खुट्टा लमतन्नै भइसक्यो, म लडे, म मरे।
अब टक्क त्यो गौरी र क्यारिसालाई फकाइयो भने त्यो एकर्के देखाऊ भन्ने भिडियो बनाएपछि त भाइरल होइन्छ नि, त्यति त गर्नै पऱ्यो नि त होइन।
पर्यो नि।
घरमै होला नि, यहाँ घर त आइपुग्यो होइन।
हाम्रो माया जिन्दाबाद, हाम्रो माया जिन्दाबाद।
गौरी
के को गौरी गौरी भनेर माथि बोलाएर आएको नि तैँले चाहिँ, यहीँ तल हाम्रो माया जिन्दाबाद भन्दै टिकटक बनाइरहेको रहेछ।
ज्याक दाइ र बोके दाइ पो आउनुभएको छ, बसौँ न दाइ।
बसौँ न है, बसेर कुरा गरौँ। एउटा कुरा गर्नु भनेर आएको थियौँ बहिनी।
के कुरा दाइ?
अब अहिले टिकटकको जमाना है, अनि जताततै टिकटक टिकटकै टिकटक टिकटकै टिकटक भाइरल छ।
हो
अब एउटा टिकटक बनाउनु पऱ्यो क्या, त्यो एक करके देखाऊ भन्ने हिन्दी छ नि, हो त्यो हिन्दीमा चाहिँ एउटा बहिनीहरूले चाहिँ साथ सहयोग गर्नु पऱ्यो।
हजुर,
को दुईजनामा कसले गर्ने हो? हामीलाई जसले भयो नि एउटा सहयोग गरिदियो हुन्छ होइन।
भइहाल्छ नि दाइ, हामी दुवैजनाले गरिहाल्छौँ नि।
के छ भने नि कन्सेप्ट मैले अघि उसलाई भनिसकेको छु, त्यो पनि तिमीहरूलाई। अनि तिमी चाहिँ यसको लागि चक्कु चाहिन्छ, चक्कु लिएर आऊ त जाऊ। है त तिमीले अब खिच्ने त्यहाँ है। अब म यहाँ काटेँ यस्तो गर्छु, सब कुरो अघि हो। अरे ये करके देखाऊ, अरे ये करके देखाऊ, अरे ये करके देखाऊ, अरे ये, अरे ये, अरे ये करके देखाऊ, अरे ये, अरे ये। ओइ कस्तो छ त्यहाँ?
दामी छ।
ओहो दामी छ हो, दामी छ हो।
अँ दामी छ। अँ बबाल आयो यार, फिक्स भाइरल हुन्छ यार यो त।
आमामा ल यार, ल बहिनी खतरा एक्टिङ गर यार, बहिनीले त बधाई दिनै पर्छ यार, होइन त?
दिनुपर्छ नि।
होइन? अरे बहिनी त सुतेको सुतै भयो त। बहिनी दामी एक्टिङ गर्यो बहिनी तिमीले। ल टिकटकको टाइम सकिसक्यो, उठा बहिनी। ओ बहिनी, ओ हेलो बहिनी, उठा बहिनी। अरे उठ्दैन त बहिनी, उठ न। बहिनीलाई त राम्रो एक्टिङ गर भनेको फुर्केर सुतेको सुतै गर्छ त न। के भयो यार बहिनी, कहाँ मर्नु?
खोइ ओइ मऱ्यो क्या यार,
मैले त एक्टिङ पो गरेको त, कथाले मागे यस्तो गरेर काटेर यस्तो पो गरेको त, एक करके देखाउ पो गरेको त, मर्छ कहाँ बहिनी? टिकटक मान्छेले कति के के गर्छ, मान्छे मर्छ कतै?
तैँले गोरुलाई मारिस यार,
होइन मैले मारेको होइन, म त टिकटक बनाएको, कहाँ मैले मारेको? त के भन्दैछस् सर?
मान्छे मरिसक्यो तैँले नै मारेको,
होइन मैले मारेको होइन, बसेर बस्न यार, म निर्दोष छु, मैले मारेको होइन, होइन मैले मारेको होइन, म निर्दोष छु।
तैँले नै मारेको यार, तैँले नै मारेको। ग्वार ग्वार ज्याकेरे गोरुलाई मारो, ग्वार ग्वार।
त्यसो नभन त्यसो नभन यार, म निर्दोष छु,
तैँले नै मारेको, तैँले नै मारेको,
मैले मारेको होइन, म निर्दोष छु भन्दैन यार, मैले मारेको होइन क्या, होइन म त टिकटक बनाएको हो क्या, मैले मारेको होइन, मैले मारेको होइन यार, मैले मारेको होइन,
तैँले नै मारेको यार, तैँले नै मारेको गोरुलाई, गोरुलाई तैँले नै मारेको यसले
यो मान्छेलाई कसले
मैले मारेको होइन, मैले मारेको होइन, छोड्दे, म निर्दोष छु, म निर्दोष छु, म निर्दोष छु यार।
मारेको, यसले मारेको।
यो आत्महत्या गरेको भन्दैन यार, मैले जानी जानी हत्या गरेको होइन नि, तँलाई थाहा छ नि यार।
अँ मिल्दैन,
सुरुमा तैँले नै बोके, सुरुमा तैँले नै मलाई टिकटक सिकाइस्, अहिले लास्टमा आएर तैँले नै फसाउँछस्। म निर्दोष छु यार, म टिकटक बनाएर ठुलो सेलिब्रेटी बन्नु छ यार, म जेल जान चाहन्न यार।
तैँले नै मारेको हो नि त जे भए पनि। अँ तैँले नै मारेको हो नि त जे भए पनि यार।
हेर्नुहोस् न हजुर, टिकटक चलाउनु जान्दा सबैजनाको प्यारो, टिकटक चलाउनु राम्ररी नजान्दाखेरि यही गाह्रो हुँदो रहेछ हजुर। मेरो यस्तो हालत भयो, सेलिब्रेटी बन्ने चक्करले आफ्नै गाउँघरको चेलीबेटीको हत्या गर्न पुग्यो। तर मैले जानी जानी त होइन, यो अन्जानमा भयो। त्यसकारण टिकटक चलाउनुहुन्छ भने तपाईँहरू पनि सावधानको साथ चलाउनु होला।